विश्वको भू राजनीतिमा अहिले एउटा ठूलो घटना विकसित हुन लागेको छ। अहिले न्युज च्यानल तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा अमेरिका र साउदी अरेबिया बीचको परमाणु सम्झौताका बारेमा व्यापक चर्चा भइरहेको छ। अमेरिका इजरायल र साउदी अरेबिया बीचको सम्बन्ध सुधार्न चाहन्छ ताकि उनीहरू साथ मिलेर इरानको प्रतिकार गर्न सकुन्। तर यसका लागि साउदी अरेबियाले ठूलो शर्त राखेको छ। उसले इजरायलसँगको सम्बन्ध त्यतिबेला मात्रै सामान्य बनाउने बताएको छ जब अमेरिका आफ्नो आणविक प्रविधि साउदी अरेबियालाई उपलब्ध गराउन तयार हुनेछ। त्यसै कारण अहिले विश्वमा साउदी अरेबिया र अमेरिका बीचको परमाणु सम्झौताका बारेमा चासो बढ्दै गएको छ। आखिर कस्तो छ त अमेरिका र साउदी अरेबिया बीच हुन लागेको आणविक सम्झौता? यदि यो सम्झौता भयो भने मध्यपूर्वको राजनीति कस्तो हुन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिका र साउदी अरेबिया बीच किन आणविक सम्झौता हुँदैछ, यदि त्यो सम्झौता भयो भने मध्यपूर्वको राजनीति कस्तो होला, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभान साउदी अरेबियाको भ्रमणमा जाँदैछन्। त्यही भ्रमणका क्रममा अमेरिका र साउदी अरेबिया बीच सुरक्षा सम्झौता हुनेछ, जस अन्तर्गत एउटा निकै ठूलो सम्झौता पनि हुन सक्ने अनुमान गरिएको छ। त्यो हो आणविक सम्झौता। त्यसो त उनीहरू बीच हुने भनिएको यो आणविक सम्झौता साउदी अरेबिया र अमेरिका दुवैका लागि निकै महत्त्वपूर्ण हुनेछ, किनकि त्यो सम्झौतापछि साउदी अरेबिया र इजरायल बीचको सम्बन्धमा सुधार आउनेछ। अमेरिका लामो समयदेखि साउदी अरेबिया र इजरायल बीचको सम्बन्ध सुधार्ने प्रयास गरिरहेको छ। हुन त यस बीचमा अन्य केही महत्त्वपूर्ण सम्झौताहरू पनि भएका थिए, तर इजरायल र हमास बीच गाजामा युद्ध सुरु भएपछि धेरै कुरा अघि बढ्न सकेको थिएन। तर अहिले त्यसलाई पुनर्जीवित गर्न अमेरिकाले आफ्नो परमाणु प्रविधि साउदी अरेबियासँग सेयर गर्न लागेको हो। तर यहाँ बुझ्नुपर्ने विषय के छ भने यो आणविक प्रविधि ऊर्जाको विकासका लागि मात्रै प्रयोग हुनेछ। यसको प्रयोग आणविक बम बनाउनका लागि नभएर बिजुली उत्पादनका लागि हुनेछ। यो अमेरिका र साउदी अरेबिया बीच हुने ऊर्जा सहयोग हो। यसलाई आणविक ऊर्जा सम्झौता भन्न सकिन्छ। अमेरिकाले अन्य केही देशहरूसँग पनि यस्तो सम्झौता गरिसकेको छ। अब एकछिन अमेरिकाले कुन आधारमा यस्तो सम्झौता गर्छ भन्ने पनि जानौँ। अमेरिकाको आणविक ऊर्जा ऐन 1954 को धारा 123 अन्तर्गत रहेर उसले आफ्ना सहयोगी देशहरूसँग आणविक ऊर्जा प्रविधि सेयर गर्न सक्छ। तर उक्त कानुनमा केही शर्तहरू राखिएका छन्। यसका लागि 9वटा अप्रसार मापदण्ड तोकिएको छ। यदि साउदी अरेबियाले यो प्रविधि प्राप्त गर्यो भने तोकिएका निश्चित क्षेत्र बाहेक अन्यत्र प्रयोग गर्न पाउने छैन। यसका लागि साउदी अरेबिया मात्रै तयार भएर पुग्दैन, अमेरिकी संसद अर्थात् कङ्ग्रेसमा यो प्रस्ताव पास गराउनु पर्दछ। कङ्ग्रेसले पारित गरेपछि मात्र अमेरिकाले साउदीसँग यो सम्झौता गर्न सक्छ। अब यहाँ प्रश्न के उठ्छ भने अहिले संसारमा सबैभन्दा ठूलो तेलको निर्यातकर्ता नै साउदी अरेबिया हो। त्यसैले साउदी अरेबियालाई यसको आवश्यकता किन पर्यो भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। यसका दुईवटा ठूला कारणहरू बताइएको छ। पहिलो कारण अन्तर्गत साउदी अरेबियाका राजकुमार मोहम्मद बिन सलमानले आफ्नो महत्वाकांक्षी परियोजना भिजन 2030 ल्याएका छन्। यो योजना अन्तर्गत साउदी अरेबिया नवीकरणीय ऊर्जामा धेरै लगानी गर्न चाहन्छ, किनकि अहिले जलवायु परिवर्तनका बारेमा धेरै चर्चा भइरहेको छ। अर्को कुरा, कुनै न कुनै दिन तेल अवश्य समाप्त हुनेछ। साउदीलाई यसको पनि ठूलो चिन्ता छ। त्यसैले साउदी अरेबियाका राजकुमार आफ्नो देशमा आमूल परिवर्तन ल्याउन चाहन्छन्, जस अन्तर्गत उनले नवीकरणीय ऊर्जाको ठूलो हिस्सा परमाणु ऊर्जाबाट उत्पादन गर्न सकियोस् भन्ने योजना बनाएका छन्। यसैगरी दोस्रो कारणमा साउदी अरेबिया आणविक ऊर्जाको विशेषज्ञता हासिल गर्न चाहन्छ। हो, साउदी अरेबियालाई तत्काल आणविक शक्तिको आवश्यकता नपर्न सक्छ, तर भविष्य कसलाई थाहा छ र? साउदी अरेबिया र इरान एक अर्काका कट्टर शत्रु हुन् र इरानले पहिले नै परमाणु हतियार विकास गरिसकेको छ। इरानले आणविक हतियारको गलत प्रयोग गर्यो भने साउदी अरेबिया पनि आफूलाई त्यसका लागि सक्षम बनाउन चाहन्छ। त्यसैले भविष्यलाई हेरेर साउदी अरेबियाले अमेरिकासँग यो परमाणु ऊर्जा सम्झौता गर्न सक्छ। तर अमेरिकाका धेरै कानुनविदहरू भने साउदी अरेबियाले यसको गलत प्रयोग गर्न सक्नेमा पनि चिन्तित छन्। अब अमेरिकालाई यो सम्झौताबाट के फाइदा छ भन्ने पनि हेरौँ।
किनकि आफूलाई फाइदा नभइकन अमेरिकाले कुनै पनि काम गर्दैन भन्ने हामी सबैलाई थाहा छ। यहाँ अमेरिकालाई रणनीतिक र आर्थिक दुवै अवस्थामा फाइदा हुनेछ। बाइडेन प्रशासन लामो समयदेखि इजरायलसँग साउदी अरेबियाको सम्बन्ध सामान्य बनाउन चाहिरहेको छ। अमेरिकालाई धेरै कुरा सन्तुलनमा राख्नुपर्ने हुन्छ। हमाससँगको युद्धमा इजरायल तथा अमेरिका बीचको सम्बन्ध केही बिग्रिएको थियो। संयुक्त राष्ट्रसङ्घमा पनि अमेरिकाले एक किसिमले इजरायलको विरोध गर्ने प्रयास गरेको थियो। यदि साउदी अरेबिया र इजरायल बीचको सम्बन्ध सामान्य भयो भने अमेरिकालाई त्यो क्षेत्र नियन्त्रणमा राख्न अलि सजिलो हुनेछ। तर साउदी अरेबियाले इजरायलसँगको सम्बन्ध सुधार्नका लागि अमेरिकाले आफूसँग परमाणु सम्झौता गर्नुपर्ने शर्त अघि सारेको छ। यसबाट अमेरिकालाई रणनीतिक लाभ पनि छ। इरानलाई काउन्टर गर्न अमेरिका यी दुवै देशहरूलाई एकजुट गर्न चाहन्छ। साउदी अरेबियालाई यो प्रविधि बेच्दा अमेरिकाले ठूलो व्यावसायिक लाभ पनि प्राप्त गर्नेछ। रुस, चीन र अमेरिका बीच आणविक प्रतिस्पर्धा चलिरहेको छ। कुन देशले कुन देशलाई परमाणु ऊर्जा हस्तान्तरण गर्ने भन्ने प्रतिस्पर्धा पनि त्यत्तिकै छ। तर यहाँ केही बाधा र अप्ठ्याराहरू पनि छन्। अहिले इजरायल र हमास बीच युद्ध चलिरहेको छ। यो वातावरणमा साउदी अरेबियाले अमेरिकासँग आणविक सम्झौता गरेर इजरायलसँगको सम्बन्धलाई सामान्य बनाउँछ भन्ने सोच्नु अलि हतार हुन्छ। युद्ध समाप्त नभएसम्म यो सम्झौता हुन निकै कठिन छ। अर्को कुरा, यो सम्झौता गर्नुअघि केही मुद्दाको छिनोफानो गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले यदि साउदी अरेबिया र अमेरिकाबीच परमाणु सम्झौता भयो र त्यहाँ न्युक्लियर पावर प्लान्ट स्थापना भयो भने त्यसको सञ्चालन कसले गर्ने भन्ने तय गर्नुपर्ने हुन्छ। अमेरिकाले नै सञ्चालन गर्ने हो, पूर्ण रूपमा साउदी अरेबियालाई हस्तान्तरण गर्ने हो वा अर्को कुनै तरिका खोज्ने हो, किनकि साउदी अरेबियामा युरेनियम छ। त्यसैले साउदी अरेबियामा इनरिचमेन्ट सुविधा स्थापना भएपछि उसले त्यो युरेनियम हाई इनरिचमेन्ट गर्न सक्छ, जसबाट बम बनाउन सकिन्छ। त्यसैले साउदी अरेबियाले युरेनियम हाई इनरिचमेन्ट गरे त्यसलाई अमेरिकाले कसरी नियन्त्रण गर्ने, अर्थात् अमेरिकाले त्यसको ग्यारेन्टी खोजिरहेको छ। त्यसो त साउदी अरेबियाको आणविक ऊर्जाप्रतिको चाहना भर्खरै उब्जेको होइन। गत वर्ष नै साउदी अरेबियाले आणविक ऊर्जा केन्द्र बनाउनका लागि चीनको प्रस्तावमाथि विचार गरेको बताएको थियो। अन्तर्राष्ट्रिय मिडियाका अनुसार चीनको सरकारी स्वामित्वको कम्पनी चाइना नेसनल न्युक्लियर कर्पोरेसनले कतार र संयुक्त अरब इमिरेट्सको सिमानामा आणविक ऊर्जा केन्द्र निर्माण गर्न साउदी अरबलाई प्रस्ताव गरेको थियो। त्यसो त साउदी अरेबियाले आणविक ऊर्जा केन्द्रका लागि अमेरिकी शर्तको अवरोधबाट दिक्क भएर यो निर्णय लिएको थियो। साउदी अरेबियाले युरेनियम र प्लुटोनियमको पुनः प्रशोधन रोक्न सहमत भए परमाणु ऊर्जा प्रविधि दिन सकिने अमेरिकी अधिकारीहरूले बारम्बार बताउँदै आएका थिए। वास्तवमा यतिबेला साउदी अरेबिया अमेरिकाको सामुन्ने चाइना कार्ड खेल्दैछ, किनकि अमेरिकाका लागि साउदी अरेबिया इजरायलपछि भू राजनीतिका हिसाबले निकै ठूलो महत्त्वको देश हो। अझ अर्को कुरा त अमेरिका आफै साउदी अरेबियाको सबैभन्दा ठूलो सुरक्षा साझेदार हो। त्यसैले अमेरिका चाहन्छ कि साउदी अरेबियामा सधैँ आफ्नो प्रभाव रहिरहोस्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।